यो चाहिँ साथी हो घरकै छेउमा घरको करेसो बारीमा लगाएको तोरीको साग है साथी हो। एकदमै मजाले हुर्केर आएको छ, मजाको भएको छ। यो मायालु टिप्दै हुनुहुन्छ। यो चाहिँ घरैको होइन मायालु, कहाँको भन्दाखेरि घरै छेउमा लगाएको। तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ घरको करेसो बारी अथवा हामी जुन एपार्टमेन्टमा बस्छौँ त्यहाँको करेसो बारीमा लगाएको एउटा सानो करेसो बारी हो, जहाँ चाहिँ अहिले एकदमै मजाले तोरी सागहरू भइरहेको छ र यो तोरी साग टिप्ने काम भइरहेको छ। एकदम मजाको छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, मजाले हुर्केर आएको छ। बारीको त मैले तपाईँहरूलाई देखाइरहेको छु, यो चाहिँ घरकै छेउमा भएकोले गर्दाखेरि यसको नि मैले तपाईँहरूलाई देखाएको।
ट्याको।
ल हेर्नुहोस् तोरी साग क्या मजाको छ है, लिउ लिउ परेको। ल त साथी हो, कस्तो लाग्यो भिडियो? मन परेर लाइक गरिदिनु होला। तोरीको साग मनपर्छ भने चाहिँ लाइक ठोक्नु होला र कस्तो लाग्यो कमेन्ट गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है त। यो अहिलेसम्म यत्तिको भएको छ, तोरीको साग यति भएको छ। ल हेर्नुहोस् तोरी साग, आमा क्या मजा छ नि। यो चाहिँ मेथीको साग है साथी हो, तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ मेथीको साग, आफ्नै घरको पछाडि रोपेको मेथीको साग,
रोपेको होइन, छरेको।
छरेको मेथीको साग। कस्तो मिठो हुन्छ मायालु मेथीको साग?
मिठो हुन्छ, तितो हुन्छ।
यसलाई चाहिँ के भुटेर खानु? भुटेर खाँदा भइगयो होइन? सुन्नु होला साथी हो, यो चाहिँ मेथीको साग हो। भुटेर खानुपर्छ अरे, तितो तितो हुन्छ अरे, एकदम मिठो, हेल्थको लागि पनि राम्रो हुन्छ होला नि। तपाईँहरूलाई म यता नि बारी देखाउँछु। यो भनेर तपाईँको बोझो होइन माइलो, त्यो
हो।
बोझो भन्छ नि, बोझो, दबाई, ओखती, ओखती भन्ने चिज त्यही हो। उयो बुढो ओखती होइन माइलो, बुढो ए पाखन बेत, त्यहाँ चाहिँ पाखन बेतको बोट पनि छ है साथी हो, पाखन बेतको बोट पनि त्यहाँ छ।
पाखनबेत भन्छ।
यहाँ चाहिँ के लाउनु भएको छ?
साथीहरू। खोइ लामो पत्ता भएको पालुङ्गे भन्थ्यो, मनमालिदिएको छरिदिएको थियो, उम्रिएछ।
यसपालि डल्ले खोर्सानीको चाहिँ हालत पातलो छ, आउँछ आउँदैन। अब यसरी भित्र राखिएको थियो, 4-5 महिना भित्र राखियो, अनि बाहिर निकाल्दाखेरि
बाहिर पनि चिसो र तातो भयो।
अहिले यो अवस्था छ। हुन त सानो सानो काइना कुराहरू त्यहाँ देख्नुहुन्छ होला तपाईँले, आउँदैछ आउनु त, अब के हुन्छ I don't know. अब कुनै कुनै चाहिँ अब राम्रै हुन्छ कि भन्ने आशा लिएको छौँ हामीले, अब के हुन्छ हेरौँ। यहाँ पनि धनियाँ छ। यसरी यो चाहिँ आफ्नै घर बाहिर अथवा कोठा बाहिरको करेसो बारी भनौँ। यो के को बिरुवा माइलो? यो फर्सी कि काँक्रा?
त्यो उयो टुक्रे करेला।
यो चाहिँ टोक्रिया करेलाको बिरुवाहरू यहाँ उमार्नु भएको रहेछ। यो चाहिँ तपाईँको रातो सिमी, रातो सिमी हो माइलो, रातो सिमीको पर्पल कलरको बिरुवा यहाँ छ।
पर्पल कलर।
यहाँ खोर्सानी होला। यिनीहरू के हो, काँक्रा हो यिनीहरू? यो काँक्राको काँक्रा फर्सीको छ एकदमै।
काँक्रा फर्सी।
यता बाहिर चाहिँ भद्रगोलै छ। यो चाहिँ हामी बसेको एपार्टमेन्टको बाहिरको करेसो बारी हो, सबै भद्रगोल छ, तर यहाँनिर मजाको बिरुवाहरू हामीले लगाएका छौँ साथी हो। यस्तै छ है त। अनि यहाँ चाहिँ तोरी थियो, तोरी टिपिसक्यो, अलिअलि तोरी अझै उहाँ रहेको छ, त्यो पनि अब कहिले टिपिन्छ। यहाँ हेर्नुहोस् तपाईँले जर्मनी साग देख्न सक्नुहुन्छ। यो चाहिँ जर्मनी साग कहाँदेखि ल्याउनु भएको बिरुवा माइलो?
एउटा लिएको भन्थ्यो भाउजू, अनि यहीँ थियो, यहीँ उम्रेको थियो। अनि बिउ पकाउनु ल भन्थ्यो, पकाएर राखेको थिएँ, त्यहाँदेखि कहाँ राखेँ राखेको।
यस्तो छ है जर्मनी सागको बिरुवा अथवा जर्मनी साग कस्तो हुन्छ, यस्तो भएको छ। र पर तपाईँले गुलाबको फुल पनि देख्नुभयो। यहाँ हेर्नुहोस् क्या मजाको छ गुलाब फुल, अब पिङ्क कलरको माइलो, यो दामी छ होइन त ब्रो, यस्तो दामी छ है।
हो त।
हेर्नुहोस् साथी, यो चाहिँ घरै पछाडि है हाम्रो। यो चाहिँ सजावटको लागि फुलकेरा जस्तो चिज हो। टमाटर पनि त्यहाँ छ, तपाईँले देख्नुभयो होला। अनि यहाँनिर पातीहरू पनि उम्रेको छ। अनि तपाईँहरूले यो चाहिँ पाती होइन अरे, फुल अरे।
त्यहाँ छ पाती।
अनि यहाँनिर तपाईँ देख्नुभयो होला सिस्नोको झ्याङ, नगर न ल्याङ।
मसिनो फुल्छ।
यहाँ चाहिँ सिस्नो पनि रोपेका छौँ है हामीले, बेला बखत टिपेर खानु मिठो हुन्छ। र यो सिस्नो चाहिँ हामीले हिजो बनाएर खायो, सिस्नो र लाफा साग मिसाएर। यताउति पनि यसरी लगाइएको छ बोट बिरुवा, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आलु पनि आइरहेको छ। यस्तै छ है साथी, यो चाहिँ घरै पछाडिको सब्जी बारी हो, जुन चाहिँ अमेरिकाको बिबर्टन सहरमा पर्ने एउटा एपार्टमेन्टमा लगाएको हो है त साथी हो। यता हेऱ्यो भने यस्तो छ, यस्तो यता जर्मनी साग छ।
राख्नु
के गर्नुहुने रे त्यति चाहिँ
यतिलाई चाहिँ यहीँ फुल्याउने, फलाउने,
के को लागि अब फुलाएर के गर्नुहुने?
फुलाएर फेरि यसरी फलाएर खानु, उमारेर खानु।
यस्तो भएको छ है साथी हो। मेथीको साग पनि टिपिसकियो। ल त साथी हो, यस्तै छ। तपाईँहरूलाई कस्तो छ कमेन्टमा लेख्नुहोला, कमेन्ट बक्समा। आजको लागि यस्तै भिडियो बनाएको छु मैले, कस्तो लाग्यो मन परे सेयर गरिदिनुहोस्, लाइक पनि गरिदिनु होला। र मेरो च्यानलमा तपाईँहरू पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनको लागि सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनु होला है त साथी हो। यो चाहिँ हाम्रो पेम्बा सोल्टा मुना नानाहरूले जोगाउनु भएको डल्ले खोर्सानीको बिउ हो। यसले चाहिँ पारा ल्याउला जस्तो छ है सर हो तपाईँहरूलाई। यसले चाहिँ केही फल दिन्छ कि जस्तो छ। अघि मैले देखाएको हाम्रो डल्ले खोर्सानीले चाहिँ अब पारा ल्याउँछ ल्याउँदैन, I don't know, त्यो भविष्यले जनाउनेछ। तर यो खोर्सानीहरूले चाहिँ पारा ल्याउँछ जस्तो देखाएको छ। यो डल्ले खोर्सानीको लास्ट इयरको झ्याङ हो। यसलाई चाहिँ सेभ गरेर घरभित्र राखेको थियो, अहिले यस्तो भएको छ। एकदम काइनाको आएको छ है एकदमै मजाले। र यो चाहिँ उहाँहरूको बारी हो, कोठै अगाडिको बारी। यहाँनिर चिम्किङ पनि फुलेको छ, चिम्किङ फलेको छ। अचार कुटी खानु मिठो हुन्छ। यहाँनिर टमाटर पनि रोप्नु भएको छ, एक झाङ दुई झाङ। अनि रायो साग छर्नु भएको रहेछ, रायो साग उम्रिएको छ। अनि म तपाईँहरूलाई यस्तो देखाउन चाहन्छु। यता पनि उहाँहरूको बारीको नजारा यस्तो छ। उहाँहरू धेरै मेहनती हुनुहुन्छ। यो चाहिँ उहाँहरूले आफ्नै घरको पछाडि, आफ्नै एपार्टमेन्टको पछाडि लागेको बारी हो। वहाँनिर उहाँहरूले इस्कुसको झ्याङ रोप्नु भएको छ, अनि छेउमा फर्सी अथवा काँक्रा के रोप्नु भएको छ। बारीको नजारा यस्तो छ, हेर्नुहोस्। खै त यो चाहिँ हाम्रो पेम्बा सुल्टाहरूको एपार्टमेन्टकै छेउमा अथवा घरको करेसो बारी हो है साथी। म तपाईँहरूलाई कतिवटा डल्ले खोर्सानीसम्म गर्नेछु है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटासँग यहाँ भुइँमा छ, भुइँमा एउटा छ, आठवटा रहेछ है साथी हो। अब यसले चाहिँ यसपालि केही प्रगति गर्। सब्सक्राइब गर्नुभयो भने आउँदा दिनहरूमा मैले अपलोड गरेको सबै भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ है त। कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू राम्रो हुनुहुन्छ होला, एकदमै सेफ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भन्ने पनि आशा राखेको छु। अझ पनि कोभिड-19को महामारी संसारबाट हटेको छैन। तपाईँहरू जहाँ बस्नुहुन्छ, जहाँ हुनुहुन्छ, स्टे सेफ, स्टे हेल्दी अथवा स्टे होम। अब यस्तै छ साथी हो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त तपाईँहरूलाई। आउँदा दिनहरूमा म तपाईँहरूलाई अझै पनि नयाँ नयाँ भिडियोहरू बनाएर देखाउनेछु है त।
कसले टुक्राएको यो?
Say hi.
Hi.
Hi, say hi.
Bye, Papa.